भोजपुरको दक्षिणी क्षेत्र रामप्रसाद राई गाउँपालिकामा अवस्थित धार्मिक तथा पर्यटकीय क्षेत्र गोल्मे राजा गोल्मे रानी भिर ओझेलमा परेको छ। प्रचार प्रसार अभावमा ऐतिहासिक धार्मिक क्षेत्र ओझेलमा परेको हो। गोल्मे राजा गोल्मे रानीको किंवदन्ती जोडिएको यो ऐतिहासिक क्षेत्रले चर्चा पाउन नसकेको स्थानीय पाण्डव राई बताउनुहुन्छ।
राजा रानीको अलि ऐतिहासिक कुरालाई हेरेर बुझेर अनि अर्को कुरो भने प्याराग्लाइडिङको एउटा सम्भावना बोकेको तपाईँको। त्यसपछिबाट त्यही हो, अब त्यो यो डाँडा, यो यसलाई भन्छ ब्लू डाँडा, पल्लो सिद्धान्तको यो डाँडै डाँडा गएर माथि थाम डाँडादेखि लिएर तिन डाँडाबाट चाहिँ तपाईँको हिमाली भेकर चाहिँ हिमाललाई चाहिँ मजाले दृश्यावलोकन गर्न एकदमै सम्भावना नजिकको कञ्चनजङ्घा भए, अब गणेश हिमाल भए, त्यसपछि सगरमाथा भए त्यो देख्न सकिन्छ। एकदमै पर्यटकीय क्षेत्रलाई चाहिँ मान्नै पर्दा चाहिँ एकदमै सम्भावना बोकेको ठाउँ चाहिँ हो भन्ने चाहिँ हामीलाई लाग्छ।
अहिले पनि यहाँ जन्ती जस्तै आकारका लहरे ढुङ्गा, राजा रानीको आकृति, बिहेमा प्रयोग भएका बाजागाजा, ढोल झ्याम्टा, रानी सवार घोडाको आकृति स्पष्ट देख्न सकिने स्थानीयको भनाइ छ। गोल्मे राजा गोल्मे रानीले बिहेका जन्तीहरू लिएर धनकुटाको राजारानी पुर्याउने क्रममा यो स्थानमा आइपुग्दा कलियुग सुरु भएर राजा रानी सहित जन्तीहरू अलप भएको किंवदन्ती रहेको स्थानीय राजेन्द्र राईले बताउनुभयो। यहाँ रहेका ढुङ्गाका आकृतिहरूले किंवदन्तीमा भनिएका कुराहरूलाई पुष्टि गर्न मद्दत गर्ने उहाँको भनाइ छ।
अब बेहुली चाहिँ यता उदयपुरबाट उता लाँदै गर्दाखेरि ठ्याक्कै अब त्यही दिन चाहिँ अब त्यही रात चाहिँ अब कलीको अन्त्य हुने स्थिति थियो रहेछ। के अरे सत्ययुगको चाहिँ अन्त्य भएर कली लाग्ने चाहिँ रात रहेछ। त्यो पुऱ्याउनु पर्ने थियो उहाँ, अब विविध कारणबाट जाँदा जाँदै अब अलिकति ढिलो भयो। आउँदा आउँदै अब भाले बासो, यो भाले ढुङ्गा छ यहाँ तल, त्यो भालेकै पुरै आकृति छ, ढुङ्गा छ, त्यो पुरै त्यहाँ पूजा आजा पनि गरिन्छ। म पनि मेरो घर पनि त्यही भालढुङ्गै हो। हामी त्यहाँनिर पूजाहरू पनि यसो बेला बेलामा यसो धुप धुवारोहरू गर्छौँ। त्यो भाले बास्नु बित्तिकै कली लागेर चाहिँ यहीँ अल्पिएको र जन्तीहरू चाहिँ यो जन्ते ढुङ्गा गाउँपालिकाको यो नजिक त्यहाँनिर हामीले गएर हेर्न सकिन्छ। त्यो जन्तीहरूको पुरै ढुङ्गाहरूको चाहिँ जन्ती पुरै ढुङ्गामा को चाहिँ आकृति भएर त्यतिकै अलप भएर त्यस्तो भएको भन्ने कुरो मैले चाहिँ अग्रजहरूबाट, पिता पुर्खाहरूबाट सुने।
यो ऐतिहासिक धार्मिक क्षेत्र प्रचार प्रसारको अभावमा ओझेलमा परेको रामप्रसाद राई गाउँपालिका 6 वैकुण्ठका वडाध्यक्ष एकराज आचार्यले बताउनुभयो। आउने पर्यटकहरूलाई लक्षित गरेर गोल्मेसम्म पुग्ने पदमार्ग निर्माण गर्ने योजना रहेको उहाँको भनाइ छ। यो ओडाभित्र पर्ने सम्पूर्ण पर्यटकीय क्षेत्रहरूको एकीकृत विकासका लागि सरकारको माथिल्लो निकायसँग पहल गरिरहेको उहाँको भनाइ छ।
गोल्मे राजा गोल्मे रानी आफैमा यति धेरै ऐतिहासिक स्थल हो। यहाँ चाहिँ प्राचीन हिसाबले थुप्रो किंवदन्तीहरू छन्, आफैमा निकै महत्त्वपूर्ण किंवदन्तीहरू छन्। तिनलाई हामी उजागर गर्नको निम्ति विभिन्न डकुमेन्ट्रीहरू बनाउने, तिनको चाहिँ ब्रोसरहरू बनाउने। खासमा गोल्मे राजा गोल्मे रानी के हो होइन, किन त्यो के अरे नामाकरण गरियो, त्यसको ऐतिहासिक महत्त्व के छ, प्राचीन महत्त्व के छ भन्ने सन्दर्भका कुराहरूलाई हामीले निरन्तर अगाडि बढाइराखेका छौँ। र मुख्य गरी चाहिँ अब अहिले मुन्दुम ट्रेलले पनि यो क्षेत्रलाई छुँदैछ। मुन्दुम ट्रेल चाहिँ थामडाँडा हुँदै र यो सिद्ध थुम्का जुन चाहिँ गोल्मे राजा गोल्मे रानीको शिर सिद्ध थुम्का हुँदै र त्यहाँबाट यो साम्के हुँदै यो सुच्चा गुफा हुँदै नागसाँगा हुँदै चाहिँ के अरे हाम्रो पामाखाम हुँदै चाहिँ कपासे भन्ज्याङसम्म जोडिन्छ, टेम्केमङसँग जोडिन्छ। त्यसकारण त्यसपछि अझै पर्यटकीय हिसाबले अगाडि बढ्छ भन्ने हाम्रो ठम्याइरहेको छ। र त्यो सँगसँगै हामीले विशेष गरी चाहिँ के गर्न खोजिराखेका छौँ भने यो क्षेत्रमा आउनको निम्ति जस्तो रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 भित्र गोल्मे राजा गोल्मे रानी गोल्मे भिर थामडाँडा त्यति नै ऐतिहासिकता बोकेको ठाउँ र त्यसै गरी अर्को सबभन्दा महत्त्वपूर्ण ऐतिहासिकता बोकेको ठाउँ गङ्गा खोला, जहाँ चाहिँ अहिले पनि तपाईँहरूले के अरे पानी देख्नुभएको छ, त्यति राम्रो पानी र त्यो बाह्रै महिना कहिल्यै पनि त्यो पानी धमिलो हुँदैन, त्यसको आफ्नै विशेषता छ होइन। त्यो सँगसँगै तपाईँको सिमानामा 6 र 2 को सिमानामा रहेको नागसाँगा होइन, महभिर, यी सबै हिसाबले हेर्ने हो भने रामप्रसाद राई गाउँपालिकाको पनि वडा नम्बर 6 चाहिँ पर्यटकीय हिसाबले अति नै महत्त्व बोकेको स्थान छ। यी सबै चिजहरूको हामीले खोजेर सिङ्गो स्थानीय सरकार लागेर हामी सबै जनप्रतिनिधिहरू लागेर यसलाई चाहिँ बाहिर उजागर गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ र यहाँसम्म पर्यटकहरू आइपुग्न सक्ने चाहिँ पदमार्गहरू चाहिँ के अरे राम्रा हामीले बनाउनुपर्छ। जस्तो गोल्मे भिर त भन्ने, तर गोल्मे भिर आएर अवलोकन गर्न सक्नु पऱ्यो नि त, पर्यटकहरू त्यहाँ पुग्न सक्ने खाले चाहिँ पदमार्गहरू बनाउने ती काममा पनि हाम्रो ध्यान गएको छ र हामीले विभिन्न समयमा विभिन्न निकायमा पहल प्रयत्न पनि गरिराखेका छौँ। र त्यो सँगसँगै मैले अघि भने यसलाई हामीले अहिले चाहिँ सडक बाटोले चाहिँ सडक सञ्जालले यो साम्केलाई जोड्न खोजिराखेका छौँ। त्यो किन भन्नुहुन्छ भने यो क्षेत्र आफैमा ऐतिहासिक क्षेत्र हो। दोस्रो चाहिँ सबभन्दा बढी तपाईँको अर्ग्यानिक, यहाँ चाहिँ के अरे रासायनिक मलको प्रयोग हुँदैन। तपाईँलाई म अर्को नयाँ कुरा बताउँछु, किनभने यो के अरे रासायनिक दुनियाँमा होइन मान्छेलाई चाहिँ के अरे मानिसहरू दिनका दिन यी रासायनिक चिजहरू प्रयोग गरेको, त्यो विषादीहरू प्रयोग गरेको, त्यो रासायनिक मल प्रयोग गरेको, खाद्य वस्तुहरू खाएको कारणले आज दिनानुदिन चाहिँ विश्वमा र हाम्रै नेपालमा पनि चाहिँ के अरे नागरिकहरू चाहिँ अस्वस्थ भइराखेको अवस्था छ। भनेपछि त्यो हिसाबले हेर्ने हो भने पनि साम्के त यति महत्त्वपूर्ण स्थान हो कि यहाँ रासायनिक मलको प्रयोग हुँदैन, यहाँ चाहिँ यहीँको प्राङ्गारिक मल चाहिँ प्रयोग गरेर उत्पादनहरू गरिन्छ। त्यो हिसाबले पनि अरू गाउँभन्दा तपाईँको अरू टोलभन्दा यो एउटा छुट्टै ऐतिहासिकता बोकेको र छुट्टै महत्त्व बोकेको चाहिँ स्थान पनि भएकोले ती सबै हिसाबले हामीले चाहिँ यसलाई अलिक बढी महत्त्व दिनुपर्छ, यसलाई चाहिँ सडक सञ्जालमा पनि जोड्नुपर्छ भन्ने हिसाबले हामी लागिराखेका छौँ। अब जहाँसम्म हामीलाई लाग्छ र मलाई आफूलाई लागेको कुरा के हो भने अब मुन्दुम ट्रेलले यसलाई जोड्छ, किनभने पर्यटकीय हिसाबले पर्यटकहरू आउन थालिसकेपछि गोल्मे के हो, गङ्गा खोला के हो, थामडाँडा के हो, नागसाँगा के हो, यसको प्रचार प्रसार अलिक थप अलिक मजबुत ढङ्गले अगाडि बढ्छ भन्ने कुरा हामीले विश्व।
गोल्मे राजा गोल्मे रानीको काखमा गंगा खोलाको मुहान रहेका छन्। यहाँ रहेका तीनवटा मुहान कहिल्यै नसुक्ने, वर्षातको समयमा धमिलो नहुने तथा मुहानहरू दक्षिणबाट उत्तरतर्फ बहेकाले यसको छुट्टै महत्त्व रहेको स्थानीयको भनाइ छ।